सपना देख्नुपर्छ जसरी झुसिल किराले पुतली बन्ने सपना देखेको हुन्छ र ठिक त्यस्तै सपना जुन सपना वाकुवासीले देखेको थियो। के नै थियो र वाकुवासीसँग सधैँको दिनचर्या, वस्तुभाउलाई तम्चु गौरा धोप अब्देतिर चरण छोड्ने, हेतीसङ र घ्लेनाईतिर घाँस दाउरा धायो, झरी बादल छल्न छेत्लेलुङ ओडारतिर भेला भएर बाणीचुडी मकैको खोस्टामा बेरेको लोकल लामपाते सोती तान्यौ, यस्तै यस्तै। तर थियो वाकुवासीसँग असीम खुसी, प्रकृतिको विशुद्ध वरदानमा रमाउन सक्ने मन, किञ्चित फिकर नै नभई जस्ता यी प्रकृति पूजकहरू। हुन त अहिले पनि के नै छ र, दक्षिणमा दुधकोशी, पूर्वमा इङ्खु, उत्तर पश्चिममा थाने खोला सात सिमाना रहेको यो सानो टापुमा वारिपारिकाहरू भन्ने गर्थे, वाकुमा विकासको नाममा राम्रो गर्न सकिने भनेकै एक मात्र वृक्षारोपण हो। तर भौतिक विकासको नाममा एउटा पक्की घर समेत देख्न नपाएका, गाडी त के साइकलको कल्पना पनि नगरेका, साइकल भनेको कुन चराको नाम हो भन्ठान्नेहरूको जमात थुप्रै भएको वाकुमा सडकको सञ्जाल जोडियो। यसरी मोटर गुडी छोड्यो वाकुमा पहिलोपल्ट 2075 मङ्सिर 21 गतेको मध्य दिन धुलो उडाउँदै। चारपाङ्ग्रे घरसँगै भित्रिने थरी थरीका कोसेली पचाउनै पर्छ। मुख्य कुरा डोजरले चिरेर छ्या छ्या पारिएका वाकुको छाती पुनः हराभरा बनाउन मनैदेखि सबै सबै लागि पर्न जरुरी छ। माप्य दुधकोशी गाउँपालिकाको लगानीमा दुधकोशी नदीको कायाघाटमा 18वटा हिम पाइप राखेर सडकलाई वारिपारी जोडियो।
सोलुखुम्बु जिल्लाकै अत्यन्तै विकट दुर्गम गाउँको रूपमा चिनिने वाकुमा आज ऐतिहासिक खुसीको दिनको रूपमा साबित हुँदै तपाईँ हामीले यातायात सुविधासहित अब सहरबाट वाकुसम्म, वाकुबाट सहर जोड्ने हाम्रो यो खुसीलाई ऐतिहासिक बनाउन निम्ति उपस्थित मापे दुधकोशी गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, त्यसै गरी उपाध्यक्षज्यू, निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, त्यसै गरी वडाका सदस्यहरू, विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, सुरक्षाकर्मी, पत्रकार लगायत सबैमा हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। यसको ऐतिहासिक सुरुवात हामीले पूजा आजाका साथ सुरुवात गरिसकेका छौँ र यसको हामी यो आजको यो बाटो, यो पुलको उद्घाटन गर्न गइरहेका छौँ। हामीले मापे दुधकोशी गाउँपालिकाको अनुदान प्राप्त गरेका छौँ। मापे दुधकोशी गाउँपालिकाले प्रत्यक्ष रूपमा लगानी गरेर बनाएको यो हुमपाइप विस्तार छ र हामी यस कार्यक्रमलाई आज यो हुमपाइपलाई आज गाडी यहाँबाट सिधै तार्दै उद्घाटन गर्न गइरहेका छौँ।
पण्डितबाट दुधकोशी नदीको पूजा गरी गाउँपालिका अध्यक्ष उपाध्यक्षले वारी र पारी दुवैतिर रिबन काटेर विधिवत रूपमा वाकुमा मोटर भित्राइयो। सडक उद्घाटनमा 7वटा टाटा सुमो, बोलेरो र 2 दर्जनभन्दा बढी मोटरसाइकल पुगेको थियो। सवारी साधनलाई रनेमबाट पारी सेलुवा तारिसकेपछि माप्य दुधकोशी गाउँपालिका अध्यक्ष बुद्धि किरण राईले मन्तव्य राख्नुभयो।
धेरै धेरै धन्यवाद छ। यसै अवसरमा आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँको मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु मापे दुधकोशी गाउँपालिकाका आदरणीय अध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि बुद्धि किरण राईज्यूलाई जोरदार तालीले स्वागत गरौँ।
आज हिजोको साबिक वाकु गाविस सबैले चाहिँ यो एउटा टापुको रूपमा व्याख्या गर्ने हामीले गर्थ्यौँ, सबैले बहुत टाढाको ठाउँ भनेर भनिरहेका थियौँ। तर आज हामी सिधै चाहिँ काठमाडौँबाट आफ्नो गाउँसम्म गाडीमा चढेर हामी आउन सक्ने भएका छौँ। यो हाम्रो वाकुवासीको लागि एउटा चाहिँ यो विकासको चाहिँ सुरुवातको चरण हो। यसै ठाउँमा अब फेरि हामी बेली ब्रिज पनि निर्माण गर्दैछौँ। सम्पूर्ण वाकुवासीलाई चाहिँ म बधाई दिन चाहन्छु कि विकासले अब फड्को मार्नको लागि एउटा सुरुवाती चरण नै अत्यन्तै राम्रो भएको छ। हामी सबैलाई यो बाटोले चाहिँ अत्यन्तै राम्रो होस्, भविष्यसम्म यो बाटो टिकाउ गर्नको लागि, टिकाउ पुर्याउनको लागि पनि अहिले प्रतिनिधि सभाका सदस्य माननीय हेमकुमार राईज्यूबाट यो निक्सनको घरदेखि यो वाकुसम्मलाई स्तर उन्नति गर्नको लागि 1 करोड बजेट विनियोजन भइसकेको छ। त्यो कुरा तपाईँहरूलाई जानकारी गराउँदै अब हामी अगाडि बढौँ भनेर म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
मन्तव्य सकिएसँगै क्रमिक रूपमा मोटरहरू वाकुतिर प्रस्थान भए। बीच बाटोमै गाउँलेहरूद्वारा सवारी चालक र यात्रुहरूलाई स्वागत गरियो। साथै वाकुको शैक्षिक केन्द्र सगरमाथा माविको प्राङ्गणमा वाकुवासीको बाक्लो उपस्थिति र विद्यालयका शिक्षक विद्यार्थीहरूद्वारा भव्य स्वागत गरियो। स्वागत लगत्तै माप्य दुधकोशी गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष सगुजित राईको अध्यक्षता, गाउँपालिका अध्यक्ष बुद्धिकिरण राईको प्रमुख आतिथ्य, गाउँपालिका उपाध्यक्ष जुनिता मगर र वडा नम्बर 6 का अध्यक्ष दिनेश कुमार राईको विशिष्ट आतिथ्य साथै अन्य थुप्रै अतिथि मान्यजनहरूको आतिथ्यमा सडक उद्घाटन कार्यक्रम सम्पन्न भयो।
आदरणीय महेश कुमार राईज्यूलाई स्वागत मन्तव्यको लागि यस कार्यक्रममा हार्दिक आमन्त्रण गर्दछु।
कार्यक्रमका सञ्चालक गौरव राई थिए भने शिक्षक महेश कुमार राईले मन्तव्यद्वारा अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै भन्नुभयो,
र सम्पूर्णलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। 21औं शताब्दीको पूर्व सन्ध्यामा यो आम वाकुवासीको यो आजको दिन ऐतिहासिक र अविस्मरणीय दिन हो।
हिजोका हाकिमहरूले वाकुवासीलाई धेरै सपना बाँडे पनि केही लछारेनन्। आज छोटो समयमा विकासको अनुभूति वाकुवासीले गर्न पाएका छौँ। यो सबै वाकुवासी एकजुट एकत्रित हुनुको परिणाम हो। आगामी दिनहरू विकासका लागि अझ स्वर्णिम रहनेछ। यसरी नै एकसाथ मिलेर अगाडि बढ्नुपर्छ। अतिथि हिरा रेग्मीले भन्नुभयो,
धेरै लामो समय पछाडि वाकुमा पनि भूगोलले ठगेको ठाउँमा पनि सुगम जस्तै गाडीको लाइन देख्दाखेरि, बाइकको लाइन देख्दाखेरि तपाईँ हामीले खुसी व्यक्त गर्नु नै पर्छ।
छोटो समयभित्र वाकुवासीले यतिको विकास देख्न पाउनु अत्यन्तै खुसीको कुरा हो। भौगोलिक रूपमा दुर्गम मानिएको वाकुलाई सडक सञ्जालले सुगम बनाएको छ। आज हरेक वाकुवासीको मुहारमा खुसीले निखार ल्याएको छ। योभन्दा धेरै खुसी अरू सायदै हुन सक्ला वाकुवासीको लागि। स्वप्नदर्शी र विकासमुखी जनप्रतिनिधि चुन्न सकेको प्रति जनप्रतिनिधिहरूलाई धन्यवादसँगै पाइला नरोक्नुहोस्, शुभकामना व्यक्त गर्नुभयो। अतिथि सगरमाथा मावि वाकुका प्रधानाध्यापक महलसिंह राईले भन्नुभयो,
तमाम वाकु गाविसको मात्रै कुरा गर्दाखेरि वाकु गाविसको जनताहरूले कल्पना गरेको तर पूर्ण हुन सक्छ भन्ने हामीले आशा नराखेको, तर आज यथार्थमा सत्यमा सगरमाथा माविको प्राङ्गणमा हामीले गाडी देखिरहेका छौँ। दुधकोशी नदीमाथि पुल बनेर आज हामीले सहज रूपमा।
हिजो वाकुवासीले कल्पना गरेको, आशा राखेको, भरोसा गरेको तर पुरा नभएको सबैको त्यही साझा इच्छा आज पुरा भएको छ। माप्य दुधकोशी गाउँपालिकामा विकासको मूल फुटाउने सम्पूर्ण जनप्रतिनिधिलाई धन्यवाद व्यक्त गर्नुभयो। निरन्तर यसरी नै जनताको मन जित्ने विकासका ढोकाहरू उघार्दै जानुहोस्, शुभकामना व्यक्त गर्नुभयो। अतिथि जिल्ला खेलकुद विकास समिति सोलुखुम्बुका कार्यालय प्रमुख नेत्रप्रसाद घिमिरेले भन्नुभयो, आज वाकुवासीमा असीम खुसी छाएको छ। यो साझा खुसीमा वाकुवासी मात्र नभएर यहाँका ढुङ्गा माटो, खोला नाला, रुखपात सबै सबै सामेल भई चाहिँ आभास भइरहेछ। आज सिङ्गो भूमि हाँसो र खुसीको सुगन्धले रङ्गिएको छ। विकासका यस्तै यस्तै नवीन आयामहरू थपियोस्, समृद्धि र शान्ति फैलोस्, बधाई र शुभकामना व्यक्त गर्नुभयो। अतिथि माप्य दुधकोशी गाउँपालिका निमित्त प्रशासकीय प्रमुख पशुपति पोखरेलले भन्नुभयो,
यो देशले भोगेको लामो सङ्घर्षपछिको उपलब्धिलाई तपाईँ हाम्रा ठाउँमा आजको निर्वाचन पछिका निर्वाचित जनप्रतिनिधिहरूले तपाईँहरूलाई खुसी बाँड्दै हुनुहुन्छ।
देशले भोगेको लामो सङ्घर्षपछिको उपलब्धिसँगै निर्वाचित जनप्रतिनिधिहरूले तपाईँहरूको ठाउँमा खुसी बाँड्दै हुनुहुन्छ। विकासका लागि अति आवश्यक मध्येको सडक आज वाकुमा आइसकेको छ। नुनदेखि सुनसम्मका स्थानीय उत्पादनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन वाकुवासीको लागि ढोका खुलेको छ। त्यसैले पनि आज हाम्रो लागि विशेष खुसीको दिन हो। टोल, समाज र सिङ्गो देशको प्रगति र विकासको लागि सरकार, स्थानीय सरकार र जनताको त्रिपक्षीय सुदृढ भूमिका रहन जरुरी छ। त्यसका लागि हामी सबै तत्पर रहनेछौँ, तत्पर रहनुहुनेछ भन्ने आशा माप्य दुधकोशी गाउँपालिकाको प्रशासनिक संयन्त्रको तर्फबाट रहेको छ।
निर्वाचन भएको लामो समयसम्म पनि गाउँपालिका र नगरपालिकाले कर्मचारीहरू पाएका छैनन्। धेरै कर्मचारी र ठूला प्रशासकहरू सिंहदरबार वरिपरि घुमिरहेका छन्। समायोजन विधेयकका नाममा कर्मचारीहरूलाई आवश्यक ठाउँमा नपठाई नातावाद र कृपावादले गाँजेर सिंहदरबारमा कोटाहरू थप्दै राखिरहेका छन्। त्यस्ता कर्मचारीहरूलाई जनप्रतिनिधिहरूले खबरदारी गरेर यस्तै विकासका काममा सहभागी गराउन आवश्यक छ। अतिथि माप्य दुधकोशी गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष दिनेश कुमार राईले भन्नुभयो,
हामीले यहाँसम्म गाडी ल्याउनका निम्ति विगतमा धेरै कुराहरू भोग्यौँ। धेरै साथीभाइहरू हुनुहुन्छ, बुद्धिजीवी दाजुभाइहरू हुनुहुन्छ। हामीलाई गाडी चाहियो, गाडी हामीले हाम्रो वाकुमा तार्नुपर्छ, मोटर बाटो चाहियो भन्नुहुन्छ। तर कुनै कुनै यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, गाडी ल्याउनुपर्छ तर आफ्नो बारीबाट होइन, अर्काको बारीबाट। कुनै यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, आफ्नो ज्यान पनि दिने, आफ्नो घर पनि भत्काउनु पर्यो भने भत्काउन तयार, तर वाकुको विकासमा म बाधक बन्दिनँ। त्यस्ता व्यक्तित्वहरूमध्ये
हिजो सोलुखुम्बु जिल्लाको 34वटा गाविसमध्ये वाकु 34औं स्थानमा थियो र लाग्दैछ पक्कै पनि त्यो स्थान निरन्तर गर्दछ। यो हामी सबै एकजुट हुनुको परिणाम हो। हिजो काम गर्दै जाने क्रममा फरक फरक भिजनलाई स्थापित गराउने प्रयास गरियो। त्यसलाई हरेक जनताबाट भोलि अवश्य पनि पुष्टि हुनेछ कि कुन सडक बढी चल्तीमा आउला र त्यही भिजन उपयुक्त साबित हुनेछ। खनिएको सडकमा बनमारा उम्रन दिनु हुँदैन भनेर जनप्रतिनिधिहरूलाई निरन्तर झकझकाइरहनुहुने महेश राई र महलसिंह राईलाई विशेष धन्यवाद व्यक्त गर्नुभयो। कोही यस्ता पनि थिए, गाडी ल्याउनुपर्छ तर आफ्नो बारीबाट होइन अर्काको बारीबाट। तर कोही यस्ता थिए, गाडी ल्याउनुपर्छ आफ्नै घर भत्काउन परे नि राजी छु, वाकुको विकासमा बाधक बन्दिन। त्यस्तै सहयोगीहरू हुन् भवनाथ घिमिरे र शिवनिधि। उहाँहरूले आफ्नो जग्गा दिनुभयो, जग्गा चिर्नको लागि अनुमति दिनुभयो। यो हाम्रो तर्फबाट होइन, वाकुको माटोको तर्फबाट धन्यवाद दिन चाहन्छु कि यहाँहरूले वाकुमा विकास चाहनुभयो र सम्भव भयो। अतिथि माप्य दुधकोशी गाउँपालिका उपाध्यक्ष जुनिता मगरले भन्नुभयो,
आज छोटो समयमै हामीले यो खुसी महसुस गर्न सफल भएका छौँ। हिजो गाडी चढ्नको लागि चाहिँ धेरै टाढा टाढा पुग्नुपर्ने, गाडी मोटरसाइकलहरू जस्ता यातायातका साधनहरू चाहिँ नक्सामा मात्रै सीमित र चाहिँ फोटोहरूमा मात्रै हामीले देखिरहेका थियौँ। तर आज हाम्रो प्रत्यक्ष हाम्रो माझमा नै हामीले यहाँहरूको माझमा नै र हाम्रो यो धरतीमा नै हामीले गाडी चढेर आउन सफल भयौँ। यो चाहिँ।
हिजो गाडी चढ्नको लागि कोसौँ हिँड्नुपर्ने अवस्था थियो, धेरैको लागि त नक्सामा मात्रै सीमित थियो। आज त्यही ठाउँमा थरी थरीका गाडी बाइक गुड्ने भएको छ। सडकले टाढा टाढाका दुनियाँसँग जोडिदिएको छ। सडक जोडिनु मात्रै चाहिँ धेरै नै ठुलो कुरा अवश्य नहोला, सडकको धेरैभन्दा धेरै उपलब्धिमूलक उपयोग होस्। वाकुको मुहार फेरिनुपर्छ अनि मात्र सडक सञ्जाल जोडिनुको औचित्य पुष्टि हुनेछ। समग्र माप्य दुधकोशी गाउँपालिकाको विकासको लागि सडकलाई विशेष प्राथमिकतामा राख्दै सातैवटा वडालाई एउटै तराजुमा राखेर काम गरिरहेका छौँ। लामो समयमा पनि समाधान हुन नसकेको खानेपानीको लागि पनि काम गरिरहेका छौँ। गाउँपालिकाको बजेटले नभ्याउँदा प्रदेश सरकारसँग समन्वय गरेर भए पनि जसरी हुन्छ खानेपानीको समस्या सुल्झाउने प्रतिबद्धता व्यक्त गर्नुभयो र अन्य शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका क्षेत्रमा भइरहेका कामहरूको जानकारीसँगै थप्नुभयो, आफ्नो ठाउँको विकास आफैले गर्ने हो, हामी सबै लागि पर्न जरुरी छ। प्रमुख अतिथि माप्य दुधकोशी गाउँपालिका प्रमुख बुद्धिकिरण राईले उद्घाटन समारोहलाई सम्बोधन गर्दै भन्नुभयो,
यो साबिकको वाकु गाविस वडा नम्बर 6 र 7 अहिलेको यहाँहरूले सधैँभरि यो माया ममता दिइराख्नु भएको छ। यहाँहरूले यो सत्कार सम्मान सधैँभरि प्रदान गरिराख्नु भएको छ। मलाई कता कता लाग्छ यो यहाँहरूको सम्मान सत्कार कतै फेरि गाउँपालिकाले खेर फाल्ने हो कि भनेर कहिलेकाहीँ मलाई डर पनि लाग्छ। सपना पुरा भएको छ, आज विपनामा परिणत भएको छ। मैले भनेको थिएँ वाकुमा गाडी गुड्छ, दुधकोशीमा पाइप बिछ्याइन्छ, त्यहाँनिर मोटरेबल पुल बन्छ भन्दाखेरि धेरैजना यहाँका जनताहरू विश्वस्त पनि हुनुहुन्थ्यो, धेरैजना चाहिँ विश्वस्त हुनुहुन्न थियो पनि। आज कामले त्यो पुरा भएको छ, हाम्रो उद्देश्यलाई हाम्रो लक्ष्यलाई पुरा गरिदिएको छ।
कि आज यो कायाघाटमा हुम पाइप बिछ्याउने काम भइरहँदाखेरि अघि यहाँको वडा नम्बर 6 को वडा अध्यक्षज्यूले कुरा उठाउनु भयो। साँच्चै यहाँको जनताहरूले, यहाँको चाहिँ तमाम आदरणीय दाजुभाइ दिदीबहिनीहरूले उठाउनु भएको विषयवस्तुलाई आज म यो मञ्चमा प्रश्न कुरा राख्न चाहन्छु। अघिल्लो साल छुट्याइएको बजेटबाट, जो 50 लाखको बजेटबाट यो कायाघाटबाट यो सगरमाथा मावि फाफरेसम्म यति राम्रो सडक ट्र्याक ओपन भएको छ। त्यो सडक ट्र्याक ओपन गर्नको लागि वडा अध्यक्षज्यू, वडा सदस्य साथीहरू, उपभोक्ता समितिका सदस्य साथीहरूको र यहाँका बुद्धिजीवी साथीहरूको जो भूमिकाले आज यो सडक यति राम्रो कुनै ठाउँमा टर्निङमा चाहिँ रोडमा ब्याक गाडी नगराइकन आज यो माविमा हामी सरासर आयौँ कि उहाँहरूलाई म गाउँपालिकाको तर्फबाट अत्यन्तै सम्मान व्यक्त गर्दै उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गरौँ। सोलबन्द र हिल क्षेत्र जोड्नको लागि पनि बजेट हामीले लगभग चाहिँ 65 लाख हाराहारी हामीले बजेट विनियोजन गरिसकेका छौँ। त्यो क्षेत्रका जनताहरूले पनि त्यो रोडलाई उपयोग गरेर तपाईहरूले गाडीलाई प्रयोग गर्न सक्नुहुनेछ। अब मलाई लाग्छ धेरै लामो समय तपाईहरूले हिँड्नु पर्दैन। गाउँपालिका आउनको लागि, सदरमुकाम सल्लेरी पुग्नको लागि तपाईहरू हिँड्नु पर्दैन। अब हामी टोल टोलमा, गाउँ गाउँमा, घर घरमा सडकलाई हामीले विस्तार गर्ने काममा हामी लागिरहेका छौँ। हामी त्यो दृष्टिका साथ अगाडि बढिरहेका छौँ। यहाँनिर अघि नै कुरा उठिसकेको छ, गाउँपालिकाका कर्मचारी साथीहरू पनि सक्षम हुनुहुन्छ, निस्वार्थी भावले लाग्ने साथीहरू हुनुहुन्छ। म गर्वका साथ भन्न सक्छु, धेरैवटा गाउँपालिकामा यतिका धेरै कर्मचारी साथीहरू हुनुहुन्न। हाम्रो गाउँपालिकामा हरेक विभागका र हरेक क्षेत्रका साथीहरू, विज्ञ साथीहरू, कर्मचारी साथीहरू हुनुहुन्छ र गाउँपालिकाका चाहिँ जो कार्यपालिका र गाउँसभाका सदस्य साथीहरूको पनि क्षमता मैले पहिचान गरिसकेको छु कि कर्मचारी साथीहरू र गाउँपालिका गाउँसभाको एउटा क्षमतालाई फ्युजन गर्दाखेरि साँच्चै हामी जिल्लाको एउटा नमुना, देशको एउटा नमुना गाउँपालिका बनाउनको लागि हामी सफल हुन्छौँ भन्ने कुरा म तपाईँहरूमा यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। खुम्बु पासाङ लामो गाउँपालिकासँग हामी मोटरेबल पुल निर्माण गर्दैछौँ। जेठभित्र यो पुल उद्घाटन हुन्छ भन्ने म तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छु। 7 करोड 2 लाखको हामीले डिपिआर तयार गरिसकेका छौँ। त्यसमा अब काम चाँडै नै सुरु हुँदैछ कि वडा नम्बर 1 जुभिङ र हाम्रो गाउँपालिका जोड्ने खुम्बु पासाङ लामो जोड्ने पुल त्यो निर्माण हुँदैछ। र यो वाकुको अहिले आज तरेको हुम पाइपबाट, हुम पाइप माथिबाट तरेको ठाउँमै अब बेली ब्रिज बन्दैछ र त्यसको लागि डिपिआर अब हामी तयार गर्छौँ र 10 लाख रुपैयाँ त्यसको लागि बजेट विनियोजन गरेका छौँ र आगामी दिनमा प्रदेश सरकार र गाउँपालिकाको बजेटबाट र माननीयको संसदीय कोषबाट मलाई लाग्छ अर्को साल बेली ब्रिजको उद्घाटन हुन्छ। यो कुरा म विश्वस्त दिलाउन चाहन्छु। तपाईँहरू ढुक्क रहनुहोस्, यो वाको आसपास को 5 नम्बर वडा छेउछाउ आइपुग्ने बित्तिकै 7 नम्बरको चाहिँ यो सोलाबन्द र हिल रोचम यो हाकुला साइड रोड पक्का पनि पुग्छ, सहज गरी पुग्छ, पुगिसकेको छ र हामी स्तर उन्नति गर्न पनि सफल हुन्छौँ। गाउँपालिकाको 13-14 करोडमा मात्र आँखा गाड्ने काम नभइकन प्रदेश र केन्द्रको बजेटले यो वाकुको भविष्य सुन्दर बनाउनमा हामी लाग्नेछौँ। प्रहरी साथीहरू व्यक्तिले सहयोग गरिराख्नु भएको छ, व्यक्तिलाई पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। तर कोही जाँड खाने जड्याले एक लात दियो भने झ्यालबाट भागेर फटा व्यक्ति भाग्ने सम्भावना छ। प्रहरी साथीहरूले समात्ने चान्सेस छैन। अब पक्की घर बन्दैछ र त्यो पक्की घर बन्नको लागि हामीले गाउँपालिकाको तर्फबाट 50 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। यो स्कुलको लागि अघिल्लो साल पनि म बोलेको, यो स्वर्ण महोत्सव यो स्कुलको हुँदै गर्दा नि बोलेको, +2 सञ्चालन गर्नुहोस्, बजेट कति चाहिन्छ भन्नुहोस् अध्यक्षज्यूले, भन्नुहोस्। 50 लाख चाहिन्छ भने म 50 लाख बोलिदिन्छु अहिले। त्यो बजेट अरू कुनै सानो सानो बजेटको रकम कटाएर भए पनि हामी त्यो शिक्षाको लागि लगानी गर्न तयार छौँ। सदरमुकामबाट हाम्रो गाउँपालिका र खुम्बु जोड्नको लागि प्रदेश सरकारबाट 1 करोड 25 लाख स्तर उन्नतिको लागि बजेट विनियोजन भएको छ। समपूरक कोषमा 1 करोड 50 लाख बजेट विनियोजन भएको छ र ओर्लाङ घाटमा मोटरेबल पुल निर्माण गर्नको लागि 1 करोड 50 लाख बजेट विनियोजन भएको छ। काखुको भूमिथानको लागि 20 लाख रुपैयाँ बजेट विनियोजन भएको छ। खाली माविमा एउटा संसारको अग्लो चिन्डो निर्माण हुँदैछ। त्यो खालिङ राईहरूले प्रयोग गर्ने चिन्डो जो राम्रो संस्कारमा पनि र मरण संस्कारमा पनि प्रयोग हुने चिन्डो संसारकै अग्लो बन्दैछ र त्यो संसारकै व्यक्तिहरूले हेर्न लायक पर्यटकीय थलो बन्दैछ। त्यसको लागि प्रदेश सरकारबाट रु 20 लाख बजेट विनियोजन भएको छ। खानेपानीको लागि ठाने खोलाको पानी सर्लक्कै फर्केर यो वाकुमा आउँछ। 7 नम्बर वडामा एउटा स्वास्थ्य चौकी स्थापना गरौँ, त्यसको प्रक्रिया अगाडि बढाउँ। सरकार जनतासँग छ, जनता सरकारसँग छ, यो कुरा पनि तपाईँ हामीले बुझ्न आवश्यक छ। नयाँ संरचनामा प्रदेश सरकारले पनि आफ्नो कानुन बनाउनु पर्नेछ, स्थानीय सरकारले पनि आफ्नो कानुन बनाउनु पर्नेछ। हामीले कानुन निर्माण गरिरहेका छौँ। यो कानुन कार्यविधि नीति ऐनसँगै अब यो राष्ट्रमा, यो राज्यमा, यो हाम्रो देशमा विकासले फड्को मार्नेछ। वाकुमा बजेट बढी हुनुपर्छ। भूगोलको हिसाबले यो दुर्गम छ, भूगोलको हिसाबले यो ठुलो छ, भूगोलको हिसाबले भिरपाखा छ, उत्पादनको हिसाबले वाकु राम्रो छ। बाख्रा पालनको फर्म दर्ता गर्नुहोस्, बङ्गुर पालनको फर्म दर्ता गर्नु, यहाँनिर चाहिँ बेसार उत्पादनको लागि फर्म दर्ता गर्नुहोस्, होइन अदुवा उत्पादनको लागि फर्म दर्ता गर्नुहोस्। उत्पादनसँग जोडिने कोही युवाहरू आउनुहुन्छ भने वडा अध्यक्षज्यूहरूले जतिसुकै हुँदैन भन्नुभए पनि, हाम्रो कार्यपालिका र गाउँसभाका साथीहरूले जतिसुकैले हुँदैन भन्नुभए पनि त्यो भइ छोड्छ। उत्पादनसँग जोडिएको विषयवस्तुलाई पनि ध्यान दिनुहोस्। यहाँका युवा साथीहरूलाई, यहाँका उद्यमशील युवा साथीहरूलाई, यहाँका सृजनशील युवा साथीहरूलाई म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, उद्यमशीलतासँग र उत्पादनसँग जोड्नको लागि लागौँ। त्यही कुराले हाम्रो गाउँपालिका अगाडि बढ्नेछ, समाज अगाडि बढ्नेछ, राज्य अगाडि बढ्नेछ र वडा नम्बर 6 र 7 को विकासको लागि हामी कसरी अगाडि बढ्न सक्छौँ, तपाईँ हामी लागि परौँ। सम्भावना छ, त्यो सम्भावनासँगै मैले सधैँ भन्ने गरेको छु, चाइनामा एउटा गाउँ छ, वाक्सी भन्ने गाउँ छ, त्यो संसारकै नमुना गाउँ छ, आफ्नै गाउँको हेलिकप्टर छ, आफ्नै गाउँमा 5 स्टार होटल छ। त्यो हेलिकप्टर किन्न, त्यो 5 स्टार होटल बनाउन, इन्कम सोर्स बढाउन तपाईँ हामी सफल हुन्छौँ, सक्षम हुन्छौँ। नेपालको मात्र होइन, वाक्सी गाउँ जस्तै नमुना गाउँ बनाउनको लागि तपाईँ हामी लागि परौँ।
सभापति मापे दुधकोशी गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष सगुचित राईले भन्नुभयो,
विकास निर्माण हुँदै गर्दाखेरि जनताले छोटो समयमा धेरै विकासहरू अनुभूति गर्न पाएको छौँ।
छोटो समयमा जनताले विकासको अनुभूति गर्न पाउनु अत्यन्तै खुसीको कुरा हो। जनताद्वारा सही प्रतिनिधि चुनिनुको परिणाम हो यो। आगामी दिनमा अझ विकासले फड्को मारोस्, वाकुवासीको साथ, सहयोग र एकता अझ मजबुत होस् आशा व्यक्त गर्दै धन्यवाद सहित सभा विसर्जन गरे।